नमस्कार। आज विशेष गरी हामी हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको पक्षबाट मिडियामा आउनुको विशेष कारण चाहिँ के हो भनेदेखिलाई यो जुन दार्जीलिङ अर्ग्यानिक टी प्राइभेट लिमिटेडको 10वटा चिया बगानहरू छ, यो चिया बगान हाल जुन प्रकारको अवस्थामा छ यो सबैलाई विदित भएकै कुरो। कतिवटा गार्डनमा गो स्लो भइरहेछ भने कतिवटा गार्डन खोलिएको छैन, अनि कतिवटा गार्डन म्यानेजरहरू आएको पनि छैन, कतिवटा गार्डनहरू स्थायी रूपमा सिधै सधैँको जस्तै काममा चलिरहेको छ। र यस विषयमा विशेष अघिल्लो दिनहरूमा जस्तो हाम्रो पार्टी प्रेसिडेन्ट महोदयले ब्लड टी गरेर एउटा विरोध प्रदर्शनहरू गर्नुभएको थियो र यसले कहीँ न कहीँ धेरै असर परेको महसुस भएको छ। फलस्वरूप हाम्रो इन्डियन टी एसोसिएसनले पनि माथिल्लो लेभलमा पत्राचार गरेको थियो, ट्रिपाले पनि गरेको थियो, अनि अन्य कतिवटा संस्थाहरूले यसको विरोध जनाइरहेको छ। तर त्यसको जहाँसम्म केही न केही असर परेको छ। फलस्वरूप बाहिरतिरबाट पनि यो जर्नलिस्टहरू आएर यस विषयमा छानबिन गर्ने कामहरू पनि भइरहेको थियो। र अहिलेको वर्तमानमा चाहिँ के भइरहेछ भनेदेखि आज मात्रै कलकत्तामा हाम्रो सम्माननीय लेबर मिनिस्टर श्रम मन्त्री मलय घटकको च्याम्बरमा 2 बजी एउटा मिटिङ कल गरिएको छ। सो मिटिङमा पहाडको कुनै पनि युनियनहरूलाई चाहिँ बोलाइएको छैन र खालि यहाँ दार्जीलिङ टी एसोसिएसनको सेक्रेटरीलाई चिठी काटेको छ र उहाँ 2 बजी मिटिङ हुनेछ। र त्यसबाट चाहिँ हामीले विश्वस्त सूत्र अनुसार थाहा पाए अनुसार यो जुन 10वटा टी गार्डनहरूमा कतिवटा गार्डनहरूको लिस्टमा र मालिकहरू तयारी भइसकेको किन्नुको लागि र त्यही विषयमा जहाँसम्म आज त्यही विषयमा विशेष डिस्कस हुन्छ भनेर हामीले सूत्रबाट थाहा पाइसकेका छौँ। र कहीँ न कहीँ हाम्रो जिटिए चेयरम्यान पनि सायद औपचारिक हो कि अनौपचारिक रूपमा त्यहाँ एटेन्ड भएको हुनेछ भन्ने जस्तो सूत्रबाट पनि थाहा पाएको छौँ। र जे होस् हामी चाहन्छौँ यो जति पनि डिओपिटिएल जुन चिया बगानहरू छ 10वटा बन्सलको, यो बन्सल र ग्रुपको जुन चिया बगानहरू छ राम्रो कम्पनीहरूले लिएर लिन्छ भनेदेखि त्यसमा हामी स्वागत जनाउँदछौँ। तर त्यो बगानको मालिकहरूले जब लिनुभन्दा अगाडि प्रत्येक गार्डनको त्यो तल्लो शाखा लेभलको प्रतिनिधिहरूसँग बसेर त्यहाँको विभिन्न प्रकारको लाइबिलिटिजहरू छ त्यो कुराहरू विषयमा चाहिँ विशेष छिनाफाना गर्नुपर्ने हुन्छ। जस्तै अहिले यसमा व्यापक रूपमा देखेका छन् 2019देखि यता जतिजना मान्छेहरू रिटायर भयो तिनीहरूको ग्रेच्युटी पाएको छैन र पिएफमा पिएफ छैन, फ्रिन्ज बेनिफिटको दिएको छैन। कतिवटा गार्डनहरूले त मतलब उनीहरूको अन्य सानोभन्दा सानो सुविधाहरू पनि दिएको छैन र त्यसले गर्दामा अझै कतिजना मान्छेहरू रिटायर हुनुपर्ने मान्छेहरू पनि धेरै देखेको छ। जस्तै 62, 63, 64 वर्ष पुग्नेहरू पनि उहाँहरूले पैसा दिनु सक्दैन भनेर अहिलेसम्म उनीहरूले रिटायर राखेको पनि छैन। अब त्यो रिटायर नराख्दाखेरि इनकेस कुनै पनि त्यो काम अवधिमा कुनै त्यो मान्छेलाई घटना भयो भने त्यसको जिम्मेवार कसले लिने, अब यो कुराहरू पनि छ। र त्यसले गर्दामा यो जम्मै जम्मै जति पनि सहुलियतहरू जति पनि लाइबिलिटिजहरू छ टी गार्डनको त्यो सबै दिने र युनियनहरूसँग बसेर त्यो फाइनल गरेर एकदम राम्रो एग्रिमेन्ट गरेर लियो भनेदेखि चाहिँ हाम्रोबाट कुनै प्रकारको आपत्ति हुने छैन। अनि त्यसमा सम्पूर्ण यहाँको पहाडको अपरेटिङ ट्रेड युनियनहरूलाई पनि संलग्न गरेर एउटा एकअर्कामा बसेर समाधान गरेर त्यसको चर्चा विचर्चा गरेर समाधान गरेको चाहिँ उचित रहनेछ यो हाम्रो पक्षबाट। अन्यथा फेरि यो 2 वर्ष चलायो या 1.5 वर्ष चलायो फेरि पुरानै जुन स्थिति आइपुग्यो भनेदेखि त्यहाँ फेरि समस्या नहोस्, किनभने यो बगानहरू विगत 18-19देखि नै यता कन्टिन्यू यस्तै प्रकारको समस्या घरि बर्खामा दुई दिन बन्द हुन्छ, 15 दिन बन्द हुन्छ, फेरि खोल्छ, यस्तो खालको यो कन्टिन्यू चलिरहेको छ। समस्या दिनोदिन बढिरहेको छ र कमानहरूको अवस्था पनि त्यसरी नै बिग्रिँदै जाँदछ। भोलिको दिनमा हामी त चाहन्छौँ कि कमानको जुन कमान इन्डस्ट्री बचाएर श्रमिकहरू पनि बाँचोस् भन्ने नै हाम्रो एउटा ध्येय छ। र त्यसले गर्दामा हामी चाहन्छौँ आजको जुन मिटिङ छ यो जुन मिटिङ सफल होस् हामी कामना पनि गर्छौँ। तर राम्रो कम्पनीलाई दिएको हुनु पर्यो अनि यहाँको युनियनहरूसँग र तल शाखाको लेभलको युनिटहरूसँग पनि बसेर यसको जति पनि पाउनेहरू छ त्यसको हामीले डिटेल्स डाटाहरू सबै निकालेका छौँ र त्यो जम्मै कुराहरू चाहिँ मालिकहरूले चाहिँ एउटा बसेर युनियनहरूसँग बसेर एग्रिमेन्ट गरेर कम्पनी आउँछ भनेदेखि त्यसमा हाम्रो स्वागत छ भनेर हामी यही भन्न चाहन्छौँ। धन्यवाद।